हो घनचक्कर। यो दुनियाँ त के दुनियाँ, उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ भुल्ने बानी, जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी। घनचक्कर यो हो घनचक्कर, यो हो घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर, यो हो घनचक्कर।
तेलिका केटी हल्का लाने बेला भइदिएको दुलै निस्किँदैन यहाँ।
आउँदैछु कि आउँदैछु, मलाई हतार भएको यिनीहरू कस्तो हतार गर्छ मोराहरू। ल आए, ल हेर त कस्तो भयो, च्याट्ट भएको नि त। अब के गर्ने अब?
आमामामा दाइ यार अहिले त बब्बाल देख त त्यहाँ बाक्ला गोठालो भन्दा लाम्रो देख त है।
ए बाख्रा गोठा त होइन होला है मोरा।
लाम्रो त दाइ, लाम्रो त। ल तिमी त्यहाँ कता ती पहिला दान ला त, घरमा हेर्न पर्दैन।
म नि जाने हो दाइको केटी हेर्न।
ए उतैको बिहा हुनेलाई त्यो केटी हेर्नु यहाँ बस्ने तँ बेला ल। अब हामी केटी त्यति हेर्न आउँछ यहाँ चल सफाइ गर्ने के के पकाउने तुलाउने तपाईँको गर्नु पर्दैन। त्यो भित्र
मैले चाहिँ पकाएर बस्ने।
अनि कसले पकाउँछ त? पछि घरको बुहाली भएर पछि हुनु पर्दैन।
जाऊ जाऊ नानी, ल जाऊ है, बस यताउता गर्दै गर।
राम्रो देखिन्छ।
ए ल ल, लिनु जाऊ आयो, लिनु जाऊ आयो। हुन्छ हुन्छ।
तिमी भन्दा लाम्रो हुन्छ के?
ठिक छ बाबु, बिहा गर्नु पऱ्यो बुढेसकालमा के
हेलो हेलो हेलो, आमा क्या लाम्रो केटी यार। दाइ यो केटी हुन्छ
बज्या बाटोमा जो भेट्यो उसलाई बिहा गर्ने भन्ने, यो त सुरेशको बुढी हो नि।
तुलेतको बुली हो।
अनि
ए भन्न पर्दैन यार, त्यो तले मलाई मेरो बिहा भए त बिहा भए त भन्दै हिँड्न पर्दैन, बाटोमा मान्छे धुकाउने।
के बे भएको भन्दै हिँड्ने र काम नपाएकाहरू।
आमा यार डाइलग दिल गयो यार,
दिनु त अर्को आफूलाई बिहा गर भन्दा चाहे दिन्न, त कुट्नु पऱ्यो नि तँलाई त, राम्री भएर भयो त।
मान्छे त लाम्ली त नि त यार।
कुरो त चलाउनु भयो बाबु, केटो कस्तो छ, कुन घरानको हो?
केटो त भन्नुको छ, यस्तो केटो त दाइ कहीँ पनि खोजेर पाउँदैन। बाबामा झेल्नु पर्दैन। तीन भाइमा जेठो चाहिँ हो, दुईटा चाहिँ कस्तो छ, ऊ चाहिँ गजबको छ दाइ। यतिको केटोलाई दिँदा केही फरक पर्दैन दाइ।
मेरो एउटै नातिनी हो। अब छोरा छुट्टीमा आउने बेलामा अब बिहे गरिदिउँ भनेको, अब एउटै नातिनीलाई अब कता राम्रैसँग बिहा गरिदिउँ भनेर।
धन्न मान्नु पर्दैन आमा, केटो गजबको छ, भने जस्तै छ केटो। ऊ केटोहरू नि आज जस्तो छ है।
नमस्कार नमस्कार,
नमस्कार। नमस्ते हजुर, नमस्ते।
बच्नुले के दाइ, बच्नु बच्दै उल्टी त होइन है त।
केटा कुन हो त?
केटा त उहीँ हो, बरु के सोध्नु पर्ने हजुर सोध्नुहोस्।
अनि बाबुले कति पढ्नु भएको, अनि जाँड रक्सीहरू खानुहुन्छ कि खानुहुन्न, जुवा तास खेल्नुहुन्छ कि हुन्न, जागिर के गर्नु भएको छ, यसो बाबुको परिचय पाऊँ न पहिला।
के कुरा गर्नु भएको हजुर? केटाको बानी बेहुलाको बारेमा त सोध्नै पर्दैन है।
पर्दैन, पर्दै पर्दैन नि।
अब हेर्नु, तात दुवाको कुरा गर्नुभयो नि तपाईँले, दुवा तात त 52 पत्ती हुन्छ, 3टा पत्ती भन्दा तिन्नु भएको छैन है, खालि 3टा पत्ती मात्रै हो तिनेको।
छैन छैन।
अनि त्यसपछि यत्रो धर्म कर्म गर्नुहुन्छ कि उहाँले दैलेनी मन्दिर जानुहुन्छ दल्तन गर्नको लागि, त्यो पनि देवीको मात्रै दल्तन गर्नुहुन्छ है।
त्यही त।
अलि बढी भयो।
दाइ अति नै तपाईँ देवीकोमा दादाखेली अनि पुदालीलाई तपाईँले पैसा दिन नसकेला मैले तिलेर थुताले होइन अदा है दाइ। अनि त्यसपछि अरू त के के दान्या तन्, के के दान्या तन्, हाम्रो दाइको त ट्यालेन्टै ट्यालेन्ट है।
सब तपाईँले छोरी दिनु भने छोरी त पालिहाल्छन्।
ए केटा त हामीलाई राम्रै लाग्यो। ए छोरी, ए छोरी यता आऊ त।
दाइ ओ दाइ
अँ भन।
केटी मन पर्यो?
ठिक छ।
ल अदुल, केटी मन परेले दाइलाई यतो केटीलाई पनि सोधौँ न त के भन्छ।
छोरी कस्तो लाग्यो तिमीलाई, के छ विचार तिम्रो?
भइहाल्छ नि बाबा।
केटी पनि मन्जुर छ, अब भइहाल्यो नि त।
त्यही त, अब यतो गरौँ न त, तपाईँहरू राजी हुनुहुन्छ होइन त?
हस् हस् हुन्छ हजुर,
ल त्यो त भए हामी घर गएर पण्डितलाई देखाएर कुन दिन ताइक दुल त फोन गरेर भनिदिन्छ, दन्ती लिएर आउँ त है त।
भइहाल्छ।
ल दाइ दाम
एकछिन बस्ने होइन र भने।
हिजो अति बिहा गरौँ बिहा गरौँ दाइ भन्दा गल्दिनँ गल्दिनँ, अहिले चाहिँ थुतिनै मन लाग्छ नि, दिन त के भले बस्नै त दाम दाम भने दाम।
हिँड न हिँड।
ल त हजुर नमस्कार। ए भाउजूलाई नमस्कार गर्नु पर्दैन नि दाम।
लौ त हजुर लाग्छु, फेरि पछि आउँला हजुर है।
ल हजुर, हस् हस् हस्।
हुन्छ हजुर हस्।
हे भगवान, यो तिल्के र झिल्केले म के गरौँ के? आज पनि झुक्क्याउनु झुक्क्यायो। चौकीमा आगो लाग्यो भन्यो, हगो चौकीमा नि आगो लागि भयो भनेर म त गाउँलेलाई बटुलेर लिएर आयो, आखिरमा झुक्क्याएछ, सबै गाउँले रिसाएर फर्क्यो। गर्नु गर्यो तिल्के र झिल्केले।
पुलिस दाइ, पुलिस दाइ,
के भयो फेरि, के भयो?
बिहानदेखि ससुराबाले लखेट्दा लखेट्दा म हैरान भइसकेँ। अघि मैले उहाँलाई झुकाएर घर पठाएँ छोरी आई भनेर, अब म कसरी घर जाने त? मेरो ज्यानको सुरक्षा हुनु पर्यो ग्यारेन्टी साथ।
ए ग्यारेन्टीको सुरक्षा हुनु पर्यो। तेरो मैले ऋण खाइदिएको छ र भाग, यहीँ बसिराख्यो भने म आफैले गोली हाल्छु तँलाई। भाग। ए भगवान,
है तेरिका, यो पुलिस चौकीमा आशा पनि बेकारै रहेछ।
पुलिस दाइ, पुलिस दाइ, मलाई न्याय दिनु पर्यो।
के भयो फेरि, के भयो?
मलाई गर्लफ्रेन्डले धोका दियो, दुई दुई घन्टा कुराए तर आइन। हजुरले गर्नु पर्यो नि यसको ग्यारेन्टी,
अनि के गरौँ त मैले? म तिम्रो गर्लफ्रेन्ड भएर जाउँ?
खोजेर ल्याइदिनु पर्यो नि पुलिस भएपछि।
ए मैले ग्यारेन्टी लिनु पर्यो? तँ यहाँ बसिराख्यो भने तँलाई खोज्दै बनाउँछु। भाग यहाँबाट।
के हो यो पुलिस?
कस्तो कस्तो आउँछ यो चौकीमा, हे भगवान।
ए पुलिस दाइ,
के भयो, के भयो फेरि?
मेरो जुवानले छोरी मारे भालो।
ए अनि म के गरौँ त?
कहाँ गयो पुलिस फेरि?
म यो तामान पताउने जति तपाईँलाई फोन गरौँ है दाइ, फोन गरौँ है।
फोन गर, फोन गर, फोन गर त।
गाउँलेहरू सबै छ नि?
छ छ।
त्यही त। ओ दिदीबहिनीहरूले तपाईँ हाल है त ल। हेलो, ओ क्याटलिङवाला हो? हो भनेदेखि कान खोलेर तुन, मेलो दाइको बिहा हुँदै त कुनै पनि हालतमा तामान चाहियो। तुन बितोला कति? ओइ कति तोला चाहिन्छ?
20वटा 25वटा 25वटा।
25 तोला खती होइन, त्यहाँ बल दुई तलक तामल बासमती तामल लिएर आइद है, फेरि अर्को लिएर आउला त तै मुलालाई खुवाउन पर्ला फेरि भनिदिया त नि तँलाई फेरि। ल अनि त्यहाँबाट कुक्ला पनि चाहियो नि, कुक्ला कति?
कुखुरा एक बोलेर।
त्यो बोलेलो भने के हो थाहा छैन, देउत गाली भलेर पताइदे। तैँले त्यहाँ फेरि गलबल गर्लात् नि फेरि, तामान त एकदम भने जस्तो हुन पर्यो। मेरो एउटा दाइको बिहा हुँदै त।
आमामा यार, 25-25 वटा खसी काट्ने बिहे त झक्कास गर्ने भयो नि त यार।
त्यही त दामी हो नि है।
मजाले खाने मासु ल बिहेमा त।
ओ गालीवाला तेलो कति होला तल त भन त, बदालमा कति होला तल त? 25 तोला, 25 तोलाले पुग्छ
अलिक धेरै भन्छ, सबै गाउँ एउटा बच्चा नछोडिकन लानुपर्छ।
तैँले त 25 तोला मात्रै तले ल, 25 तोला भनी पताइदे। अनि दुला बत्नलाई 15 होला काल होइन त, 15 होला काल दुला बत्नलाई तपाईँ पताइदे है। ल ठिक छ, ल ल दाइ टेन्सन नलिनु, त फाइनल भयो।
कहाँ हुने सुन सुन सुनवाला गरगहना।
ए तुन या तुन त भनेकै त नि यार, बुवालीलाई तुन त भाउजूलाई। अँ तुनवाला दाइ त्यो तपाईँको पतलमा कति कति किलो तुन त? तपाईँ तुन त मैले बुक गरेँ है आधा बल। ल भयो, ल भयो दाइ, तप टेन्सन नलिनु।
बज्या गाउँलेको अगाडि फुर्ती लगाएर बोल्छस्, यत्रो धेरै पैसा कहाँबाट ल्याउँछस्? मोराहरू
बुद्धि छैन केही छैन त्यत्तिकै। अँ दिदीबहिनी तपाईँ जानु त होला के
फसाउने भयो मोरा।
तुनेर बतिरहेको त तिमीहरू के हेरेर बसेको तिमीहरू त? ए लोकन्ती दाइ कुरा तुन्यो नि, कति अदल गल्या त नि।
हजुर सुने सुने,
तपाईँले हेलाको केटी एकदम A1 बनाएर हामीलाई पताउँछ। ल तपाईँ जानु घर जानु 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 जानु।
जाने हो र बस्ने भने कि जाने हो? ल ठिक छ, ल जाम जाम ल।
लमी त हेल्न आउँथ्यो यार, ठुलो बलो कलरपतिको बिहा हुँदै त अलिकति हुन्छ नि तलिका हेलेर बतेर हुन्छ। ए दाइ गाउँलेको अगाडि त भन्न त पर्यो नि त यार, यत्रो ठुलो दाइको बिहा हुँदै त होइन त गाउँलेको अगाडि त्यतो भनेर हुन्छ? गाउँलेलाई त फुल्ती लाउन पर्छ, बिहा भनेको दत्तले गर्न पर्छ, गलमला नि पछि होइन।
त्यही त त्यही त
बुद्धि छैन हाम्रो दाइको यार।
मेरो इज्जत हुँदैन पछि तिमीहरूले केही गर्नु सकेन भने।
किन गर्न सक्दैन? उतै पहिले हामी मन्दिरमा गएर तताक तुतुक बिहा गर्ने है दाइ।
त्यही त त्यही त।
यत्रो गफ लाएर मन्दिर गएर म बिहा गर्छु? गर्दिनँ म। मोराहरू बच्चियाहरू फुर्ती लाउँछ गाउँलेको अगाडि।
ओहो, यो दुईटा भाइहरूले मेरो बिहा गर्दा जस्तो लागेन, पैसाको व्यवस्थै गरेको छैन। कतै यो केटी फुत्यो भने त म त बुढो कन्या नै बस्नु पर्ने भयो। ओहो, आउनु त यतै पो आयो त केटी त।
दिदी तँ त बिहे गरेर जाने भइस्, अब हामीलाई माया मार्ने होला है।
ह्या नकर भन्न बरु तँलाई भेना चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो।
ल हेर त उता भेना आयो। ओइ जानु उता।
यसरी अचानक भेट हुन्छ भनेर सोचेको पनि थिएन मैले।
मैले पनि सोचेको नि थिएन नि यसरी भेट हुन्छ भनेर। सन्चै हुनुहुन्छ?
के सन्चो भन्नु के बिसन्चो भन्नु, तिम्रो यादले रातभरि निद्रा आउँदैन।
मलाई पनि त कहाँ निद्रा लाग्छ र, बरु भन न हाम्रो लगन कहिले जुर्छ?
के को लगन जुर्नु, ती दुई भाइले हाम्रो बिहे हुन नदेला जस्तो छ। छोडिदेऊ ती कुरा, बरु म तिमीलाई हेरिरहन्छु।
छ्या यसरी नहेर न, मलाई कस्तो लाज लाग्छ कि।
दिदी घरि बाई।
बाई।
ल के हो अर्कै गएर बोल्दै नबोलिकन थुपुक्क आएर बस्ने?
के कुरा गरेको होला है? मान्छे तिर्नु तैन केही तैन थुपुक्क आएर बस्ने। यहाँ बस्नु त यस्तो लाम्रो आइडिया लिएर आएको है।
त्यही त,
के कुरा हो ल भन्नु अब।
कुला के भने नि आइडिया भन्दै त
तैँले भन्न, मैले भन्नु
दा पनि मलाई अगाडि ताल त, मलाई मात्रै अगाडि ताल त।
मर्ने तैँ त
अहिले भक्कलको भक्कल है 1 लाख रुपियाँ लगानी गर्यो भने घन्टाको 1 लाख डबल आउँछ है, दाउँ त।
आउँछ।
2 लाख गऱ्यो भने घन्टाको 2 लाखको दरले 4 लाख रुपियाँ आउँछ।
2 लाख हुन्छ, 4 लाख।
घन्टै पित्ती लाख लाख बल्या बले हुन्छ, ग्यारेन्टी हो। ल पैसा त भने लगानी गर्ले हुन्छ है। म त मैले त घलै लगाइदिएको है, एउटा घरको दुईटा घर आयो।
अनि
के नचाहिने कुरा बोल्नु भयो कि यस्तो? एक एक घन्टामा नै एक एक लाख रुपियाँ बढ्छ र कहीँ नपाएर?
राम्रो
हामीले घर लगानी गर्ले अर्को घर पाएको है, दाई लगानी गर्ले दुईटा दाई पायो है।
अनि त अनि
साँच्चै हो र भने?
साँच्चै हो के? पैसा त तिनको तिनमा पलेको पले टिप्न नसकेर पागल भइला त मान्छेहरू सबैले लगानी गर्दै भनेला त म त धन्न यहाँ त मान्छे नि लाम्रो लाम्रो लायो, यस्तो मान्छे होला यस्तो कमाइ गरिदियो भने है भनेर पो धर्म हुन्छ भनेर हामीले है यस्तो कति राम्रो काम गर्छ हामीले, तर के गर्ने बित्तै गर्दैन।
आफ्नो निकममा बुढाले 1 रुपियाँ कमाउनु छैन, अब माइतबाट ल्याएको त्यही 2 लाख रुपियाँ छ, त्यही पनि लगानी गर्नु पर्ला जस्तो।
भलाइ गर्नेको जमानै छैन कि।
ल ल ल अब विश्वास लाग्यो मलाई, म गएर पैसा लिएर आउँछु। स्योर चाहिँ हुनुपर्छ नि फेरि।
त्यसले ग्यारेन्टी त के धन्न त्यसले
दाइको बिहे हुने भयो, दाइको बिहे हुने भयो, दाइको बिहे, दाइको बिहे।
ल पैसा चाहिँ ल्याइदिएछु, फेरि काम चाहिँ स्योर हुनुपर्छ नि।
पुरै छ।
काम त बने के बताउँ न, बताउँ न एक दिन बताउँ होइन। अब कुलो के भने नि यो पैसा त हामीले लगानी गर्न पर्यो होइन, कति घन्टाको लागि गर्ने?
2-3 घन्टामा हुनुपर्छ।
3 घन्टा? 3 घन्टामा 2 लाखको कति हुन्छ ले?
2 लाखको 6 लाख,
छन् त 6 लाख होइन त?
6 लाख।
छन त 6 लाख हुन्छ होइन। अनि हामी पैसा लिएर आउँछौँ, अब चाहिँ घर बतिलौँ है। ल
2 लाखको 6 लाख हुन्छ नि, ग्यारेन्टी नै छ नि फेरि के र?
ए हामी ग्यारेन्टी भयो है, हामी दुईजनालाई बन्दकी लाग्नु ल।
ल
कुला गरेको पनि तल त हामी दुईजना अब बितत मान्नु नि यार है,
हामी लाखको हो र।
हामी त कलोनको मान्छे हो।
अनि
ए दाब 1-2 लाखमा त्यत्तिकै ल बत्तै गर्नु, बरु पैसा लाग्नको लागि ब्याङ्कमा खाता ताता के के खोल्ने हो खोलेर बत्ती हुन्छ है। ल
ल ल ल, हामी गयौँ, हामी गयौँ।
ल ल।
एकछिन के यो कता तिमीहरू?
ए हामीलाई फुर्सद छैन।
विधि मान्छेलाई विधि दे। एक्सन
कुरो त चलाउनु भयो बाबु, केटो कस्तो छ, कुन घरानको हो?
बा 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 फुल क्यामेरा एक्सन। यसो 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 फेरि हेर्नु एकचोटि, अलिकति कोटसोट मिलाएर त गर्नु। हामी जान्छौँ गइसक्यो यो भाइहरूले बिहे नगरै नछोड्ने भयो।
रोलिङ एक्सन।
कसको टाइम?
हल्ला नगर्नु त।
के हो रे?
एक्सन।
हेलो क्याटलिङवाला हो? हेर्नु फरक फरक नहेर्नु के, सर बिस्तारै हेर्नु न, म कुरा गर्दै हिँडिरहेको छ यता हिँडिरहेको छ।
रोलिङ।
भन्नु
भनिदिनु।
भन्नु
ए मेरो एउटै नातिनी हो। अब छोरा छुट्टीमा आउने बेलामा अब बिहे गरिदिउँ भनेको, अब एउटै नातिनीलाई अब कता राम्रैसँग बिहा गरिदिउँ भनेर।
ल ल ल भयो।
रोलिङ।
एक्सन। ल भइहाल्यो। के हो यो मेरो छोरो तिमीले? एक्सन।
ससुराबाले मलाई मार्ने भयो, बिहानदेखि लहर्दा लहर्दा म हैरान भइसकेँ। अघि पो उहाँलाई झुका।
लहर आफूले लखाएर होइन। एक्सन।
मलाई गर्लफ्रेन्डले धोका दियो, दुई दुई घन्टा कुराए तर आइन। हजुरले गर्नु पर्ने।